भन्दैछु है बहिनी,
यहाँ सुन्नु सुन्नु सुन्नु, अरे
तेरो बुढी छ उहाँ चाहिँ तैँले घरमा ल्याएछस्, तेरो त
मेरो घरमा ल्याए देखा।
यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ कसको यो आइया हौ हात फेरि ओइ झगडै गर्नुको लागि भयो भने त पर गएर पढ्नु नि, पर चहरमा गएर एक्लै पढ्नु, हामीले किन बोलाउनु,
अधिकार हुनु, तेरो घर हुनु।
नगुहार्नु,
हामीले किन गुहार्नु होइन? कुरा छैन।
पीडा
पहिला भन्नु पर्थ्यो,
यता सुन्नु न,
भनिन्छ, पीडा कति सहने?
छोडिदिनु।
यहाँ यता सुन्नु, मुनि राखौँ चाहे ढुङ्गा मुनि राखौँ, अब जहाँ छ त्यहाँ राख्ने हो नि त,
ढुङ्गा मुनि राखौँ। मान्छेले मान्छेलाई सङ्गत गरेको आज 20 वर्षभन्दा उकालो लागिसक्यो नि त अहिले त।
हो त नि।
अनि
अब अहिले 20 वर्ष पछाडि मेरो यसको घर छैन भन्ने यति
यता सुन, तपाईँको मिल्ने
यसको पीडा
कुरा सक्नु।
मेरो कुरा सुन है, तपाईँ धेरै बोल्नु भने नि अनि मिल्न कुरा नमिल्ने हो क्या।
कति सहने? पैसा बाले दिएको।
भयो, छोडिदिनु, तपाईँ नबोल्नु न, नबोल्नु, उसको छोरो उसको खुन हो, नबोल्नु।
ल्याउ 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 ल्याउ। अब झगडा मान्छेको हुन्छ, बुढाबुढीको त यति मात्रै होइन, मैले देखेको अनुसार चाहिँ धेरै झगडा हुन्छ होइन। धेरै झगडाको बावजुद पनि मान्छेहरू अझ पुनः मिलन हुन्छ, किनभने मजबुत हुन्छ नि सबै कुराहरू होइन।
रिलाइज गर्नु पर्यो,
अब मैले अघि भने 40 वर्ष पुग्नुभयो, तपाईँ 40 वर्ष पुग्नुभयो होइन, उहाँको श्रीमती भनेर उहाँले राख्नु तपाईँलाई पाउँछ होइन, पाउँछ होइन, तपाईँले गुहारेको हो नि श्रीमान
रिलाइज गर्नु यही राम्रो हो। किनभने दुई दुईवटा बच्चा बोकेर उसले पनि त यता नउताको भएको।
होइन, यहाँ सुन्नु, मैले श्रीमान
निकालौँ निकालौँ भनेर
दिपेन दादा,
खोजेको हो, मैले श्रीमान खोजेको हो, मेरो अधिकार छ।
भनेको हो नि। अनि आएन श्रीमान, अनि लापा पर्नुको लागि बोलाएको हो
यहाँ सुन्नु, आयो, यहाँ सुन्नु, आउने पनि थिएन यो। यहाँ सुन्नु, मैले के भने उसको त जिल्ला उहाँ बेसी सहर हो नि त, लमजुङ होइन।
होइन। मिडियामा नआएको कसरी आउँथ्यो?
अनि म आउँछु भन्दा यो आफै यहाँ आउने, बाउ मर्दाखेरि नि म आउँछु, त आउनै पर्दैन यहाँ, म आउँछु भन्ने होइन।
मिडियामा नआएको ए बाबा, अनि तपाईँको झगडा भएपछि त्यति त हुन्छ नि त, त्यति त हुन्छ नि त बहिनी।
नआइज भन्नुको कारण चाहिँ यसले किन?
सानो कुरा लिएर पुरा
यता सुन्नु न, यता सुन्नु न,
सानो तेरो लागि सानो कुरा होला, बुझिस्,
ल यसो गरौँ कि,
यता सुन्नु न, यता सुन्नु।
तेरो लागि सानो कुरा हो।
अब यो
यसो ल, म भन्छु ल, के तपाईँ नानी लाने हो कि होइन?
तपाईँ यता आउनु,
श्रीमती छोरी
लाँदिनँ म नानीलाई। नानीले कहिले इज्जत देखा मैले नानीलाई लाँदिनँ म।
ल अर्को के हाल्ने त? लु
अनि तपाईँको श्रीमती के गर्ने त?
फाइनली हो, डिभोर्स दिन्छु म।
डिभोर्स दिने?
ल भइहाल्यो, डिभोर्स दियोस् न त।
अनि डिभोर्स दिने भने अंश चाहिँ दिने कि दिँदैन बच्चालाई?
बच्चालाई म पढाउने खर्च म आफै हेर्छु, उसले राख्छ भने बस दिन्छु म अंश।
अंश दिने कि नदिने? अंश कति त तपाईँको?
मेरो केही छैन, त्यो घडेरी छ एउटा, घर छ, दुईवटा छोरा छ, ती दुईजनालाई बराबर गरिदिन्छु म।
त्यो घडेरी दिनु। कहाँ छ घडेरी?
पोखरामा छ,
पोखरामा छ। कसको नाममा छ त्यो?
जेठो छोराको नाममा छ।
त्यो अस्ति जेठीको?
भर्खर अस्ति भर्खर नामसारी गरेको जेठा छोराको छ,
त्यही हो, मान्छ किन मान्नु पर्यो।
अनि मान्छ त ऊ अब।
अब दुईवटा दाजुभाइ हो, उसले भाइ ठुलो भएपछि अब दुईजनालाई कति आउँछ के आउँछ मैले बाँडिदिने कुरो हो त्यो। अहिले किनकि नामसरी मात्रै उसको नाममा गरेको, किनकि दुईवटा छोराको लागि मैले कमाएको थियो, म गरिदिन्छु।
त्यो पोखरा कति पर्ने घडेरी? कति पर्ने घडेरी?
त्यो पहिला किन्ने बेलामा चाहिँ 8 लाख जति परेको,
5 लाखमा किनेको थियो। म भन्छु 5 लाखमा त्यो पास गर्नेको कुरै नभन, 5 लाखमा किनेको थियो।
पास गर्दा यताउता 8 लाख।
त्यो घडी यसले किनेको भने जेठी बुढीले मिहिनेत गरेर दुईवटा विदेश गएर किनेको हो।
ए होइन होइन, तिमी त्यो झुटो झुटो कुरा नबोला, मैले कमाएको हो,
यसको 1 लाख रुपियाँ पैसा परेछ त्यसमा। म भन्छु अनि
होइन जसले कमाए पनि सक्यो त,
जसले कमाए छोराछोरीको लागि त हो,
त्यो यहाँ
जसले कमाए पनि सक्यो।
उसले कमाए पनि उसले कमाए पनि उस्तै हो कुरो।
सुन, म होइन, मैले
उसको बुढी सुडीको कुरा नगर, बुढीको कुरा नगर।
त्यो बिचमा तिमी किन
बुढीको कुरा होइन, मेरो छोराले पाउने अधिकार त योसँग केही छैन, मैले
अनि ल
छोराले पाउँछ नि, त्यो मेरो छोरा होइन।
भन्नु पऱ्यो नि त।
त्यही त, लु लु भन त, उसले त भनिसक्यो त लु।
अनि यहाँ सुन्नु, त्यो यहाँ सुन्नु, यसको जेठी बुढीको ससुराको नाममा चाहिँ थियो त्यो जग्गा है।
पक्नु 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 पक्नु।
जब छोराको उमेर पुग्छ, नागरिकता बनाउँछ जेठा छोराको, त्यसपछि जेठा छोरालाई बनाइदिने भनेर जेठा छोरालाई हिजो अस्ति है यो जब आएपछि बाउको क्रिया सकेकै भोलिपल्ट गएर चाहिँ त्यो जग्गा छोराको नाममा गरेको छ होइन।
त्यो कुरा गरेर के फाइदा भने, छोरा दुइटै मेरो कुरा हो त्यो,
अब त्यो दाइले भन्ला म दिन्न भन्यो भने
किन दिन्न? छोरा दुईवटा छोरा मेरो, दुईवटा छोराको लागि मैले बनाएको।
होइन, त्यो त ऊ बच्चाको जन्मदाता भइसकेपछि त कुरै सक्यो कि।
अदालतले गर्ने कुरा हो नि, हामीले
अनि
अदालतले त मिल्यो भने अदालतले एकैछिनै हुन्छ, झगडा भयो भने लामो जान्छ क्या।
भोट हुँदैन। होइन, झगडा भए पनि जे भए पनि अदालतले फैसला गर्छ त।
अनि लो छोराको लागि चाहिँ भयो, अब बुढीको लागि चाहिँ
अब उमेर पुगेपछि दुई
बुढीको लागि चाहिँ के अब? बुढीको लागि अब डिभोर्स दिने भने त बुढीको लागि चाहिँ के हो?
केही नि होइन, अहिलेसम्म उ गरेको उसले सँगालेर राख्न सकेन कमाइ, अब के गर्नु,
के
तँ पठाएको थिइस्,
पठाएकै हो नि, किन बिना पठाए बिना खाए बस्यो होला, बिना पठाए बिना खायो होला।
त्यति सजिलो। त्यति समाज पनि त्यहाँ समाज पनि बोल्छन्, थाहा छ, समाज पनि के आफ्नो त्यसले त दिने हुँदी नै छैन, तर दिनै पर्छ नि त यसले दाइ मलाई नदिएर हुन्छ?
समाजको छोडिदेऊ, आफ्नो हेर अगाडि, आफ्नो सवाल निकाल अगाडि। दिनै पर्छ, के दिनुपर्छ? मैले जति दिनु त जति कमाउनु त दिइसकेँ,
जिउने बाघ मेरो जिन्दगीभरि तैँले बिगारेको छस् नि, बर्बाद गरेको छस्।
अब जग्गा भएकै एउटा जग्गा अरे, एउटा
जिन्दगीभरि कसले बिगार्यो?
अनि यसले त कमाएर भने दिनुपर्छ नि त मलाई।
होइन, जग्गा नै एउटा अरे।
हो,
अब डिभोर्स गरेपछि त कन्या केटा कन्या केटी हुनुहुन्छ,
जेसुकै होस् न, यो त कुमार कन्या केटाहरू त लिएर हिँडिरहेछ त नि 16 वर्ष।
मिलेर बस्ने कि अथवा छुट्टिने? तपाईँको के छ?
यो त डिभोर्स दिन आएको मान्छे, अनि मलाई डिभोर्स दिन आएको मान्छे मैले दिनु परेन? उसले त राख्दिनँ भनेर स्वीकार्दिनँ भनेर भनिसक्यो त।
स्वीकार्यो भने चाहिँ होइन स्वीकार्यो भने,
स्वीकार्दैन यसले मलाई, स्वीकारे पनि यसले हामीलाई हेर्दैन होइन।
होइन स्वीकार्यो भने माने कि नमाने तपाईँ?
ल म माने पनि यसले हामीलाई हेर्दैन क्या।
होइन माने कि माने, मान्ने कि नमाने?
ल म मानेर म बसे पनि यसले मलाई हेर्दैन क्या,
आत्मविश्वास छैन, छोडिदेऊ के।
अब त्यो विश्वासै नहुने तपाईँमा।
हेर्दैन यसले मलाई।
अनि
अनि
उसले भन्यो भने माने
अन्धविश्वासमा जिउन खोजेको
यसले
कि नमाने
यहाँ
कुन दिन चाहिँ मलाई विश्वास दिएको छ त? कुन दिन मलाई विश्वास दिएको छ त?
छैन, कुनै दिन पनि।
भनेपछि यिनीहरू दुईजना अलग अलग हुने खालको रहेछ क्या, रहेछन् क्या, त्यस्तो रहेछ क्या।
कुन दिन चाहिँ यसले मलाई विश्वास दियो?
त्यस्तो थियो भने
यहाँ सुन,
मैले कुरा बुझिसकेँ क्या अब।
जाइबहिनीको बिहे सोची फ्यामिली प्लानिङ नै गर्नु
अँ
भोलि
हुँदैन
अँ अँ
उसले मेरो श्रीमती हो, म यो गर्छु भनेर तैँले उसँग निहुरै जानुपर्छ होइन।
मैले जान्न भनेको छु त, जान्न भनेको छु त।
ल अनि यहाँ सुन, उसले पनि भोलि यस्तो गर्नु भएन। यो एउटा किनभने ल तिमीहरूलाई पठाउँदा हामीले पुलिस रिपोर्ट बनाउनु पर्छ होइन,
पर्छ।
अँ पर्छ पर्छ पर्छ,
हो,
त्यतिकै बनाएर हुँदैन है।
हुँदैन त हुँदैन।
अदालत पनि जानै पर्छ।
त्यो त भोलि नै छिनाफाना गर्नुपर्छ नि सबै।
छिनोफानो।
त्यो ल
अँ भोलि नै गर्नुपर्छ नि कहाँ।
त्यो चाहिँ दुईमा एक त
अब मिल्दा पनि
अँ दुई मायाको त्यो यत्रो
गर्नु पऱ्यो होइन। हेर
हो त, मिल्ने हो नि त नानी।
भइसकेपछि त किन होइन?
अब जे हुनु भइहाल्यो
हो दादा,
अँ अँ
है। ल एकछिन ल, म उसले अब हो
एकछिन बोल्न दिनु।
अँ
एउटा ढाँटेर बिहे गरो, मलाई अलिकति किन गुनासो ऊदेखि भन्ने प्याङ्ग भनिदिउँ न होइन।
अँ अँ
मेरो बहिनीले उसले पहिले त्यसो गरो होइन, त्यसो गर्दा मलाई झुट बोलेर आयो, मेरो म टुराटुरी, उसको बाबुआमा हुँदै हुँदै टुराटुरी भन्यो नि त, त्यसमा मलाई अलिकति चित्त दुखेको छ क्या।
अँ त्यो त दुःख हो। अँ
बाबुआमाले हामीले कसरी दुःख गरेर पालेका छन्, हुर्काएको छन्, यो संसार देख्न बनाइदियो नि बाबुआमाले।
हो हो त्यो त
बाबुआमा थियो हामी संसार देख्न पाउँथ्यौँ, पाउँदैनौँ हो। ल अब जे हुनुभयो, तिम्रो दुईवटा नानी छ, तिमीहरू नानी सम्हाल, तिमीहरू बस र भोलि यसो तिमीहरूको छाइ झगडा हामीले सुन्नु नपरोस्।
होस्, त्यो यस्तो काम छैन यो, जे भयो सक्यो।
एकदम राम्रो कुरा हो, सकियो।
सक्यो यो अब पहिलेको कुरा तिमीहरू नोकोटा हो,
अँ
नकोटा हो,
अब चाहिँ तिमीहरू नयाँ संसार देखेर जाऊ।
जाऊ, छुटियो भने पनि मजाले अब प्रहरीकोबाटदेखि अदालत गएर च्याक्राक पार्ने होइन भने चुप लागेर ऊ पनि घमण्ड नगर्ने, ऊ पनि मुख धेरै हल्लाउने, चुप लागेर बस्ने।
सँग कागज हुन्छ। र अनि यहाँ सुन, तैँले तँ पनि फेरि त्यो यो गरेको सुन्यो भने तेरो मुखसँग भत्किन हान्छु म फेरि।
अँ अँ अँ
एकदमै। किन ज्वाइँले मात्रै कुटाइ होइन, बहिनीले पनि कुटाइ हो।
उसलाई मात्रै होइन, तिमीहरू दुईजना राखेर मैले के गर्नु भने
गल्ती भेट मैले गल्ती
अँ
के गर्नु म गरिदिन्छु फेरि।
भेटे हान्दा हुन्छ होइन, गल्ती भेटे हान्दा हुन्छ,
ल भइहाल्यो, ल भयो, अब जे हुनु भइहाल्यो।
होइन, पिर हुन्छ नि माइतीलाई।
अँ
अब हेर, एउटा तेरो म भाइ हो
गल्ती भेटे हान्दा हुन्छ।
अँ
र अब जे भन्यो तैँले
भाइ भए पनि गार्जन हो नि त।
हो त, मेरो माइती हो।
एउटा यो गरेर जा। अब आज जानु भने गइहालिस्
पुस्पुसा खाने घर हो।
अँ
होइन।
नहुने गल्ती भइसक्यो, बालबच्चा भइसक्यो, अब तमासा नगर्नु क्या।
अब म जान्न, उसँग म व्यापारै गर्नु सक्दिनँ भनेपछि तेरो खुसी कुरो हो।
खुसी हो त्यो।
यहाँदेखि मैले के भन्नु सक्दिनँ।
अब भाइलाई पनि मेरो चाहिँ म एउटा पब्लिकको सजेसनले मैले भाइलाई पनि के भन्छु भने, आखिर तपाईँको पहिला पनि अब बिहा भएर अब त्यस्तो भएको रहेछ होइन, तर बार बार वर्षेनी लुगा फेर्ने जस्तो सम्बन्ध हुँदैन क्या।
हुँदैन,
त्यसले गर्दाखेरि जे गर्नुहुन्छ तपाईँको घर, तपाईँको बच्चा सबैजना जब यति राम्रो
मैले कन्ट्याक्ट गर्दाखेरि पनि
सम्हाल्नु पर्ने हुन्छ क्या,
हुँदैछ भने भएको व्यवहार बिगारेर भोलिदेखि जिरो स्ट्याटस गर्न गाह्रो छ क्या।
उमेर पनि गयो।
उमेर पनि गयो, कतिवटा फेर्नु
मैले कन्ट्याक्ट गर्दाखेरि
भएकोलाई सम्हाल्नु त सकिँदैन हामीलाई।
हो, केही बिग्रेको छैन।
पनि कहिले मोबाइल अफ हुने,
एकचोटिलाई चान्स दिनु
अँ
कहिले मोबाइलमा नेट नहुने, दुई वचन मिठो कहिले नबोल्ने क्या, कहिले नबोल्ने।
हो, केही हुँदैन। बच्चाको मुख हेर्नु
हेर सुन,
यदि गाईले दुध दिइरहेको छ भने त्यसलाई घाँस दिन मना गर्छ के अरे साहुले?
गर्दैन।
गर्दैन नि।
ए तँ दुध दिने भइराखिस् होइन त,
यो कुरा एकदम ख्याल राख।
अनि यहाँ सुन है, र रक्सी खाएर आएर एकदम ल्याङ ल्याङ नगर्नु हो।
ख्याल राख।
मैले
खानु बेलुका खाने, थपक्क सुत्ने,
खानु, खाने चिजै हो, खानु
दादा मैले के भनेको छु, उसले के भनेको छ, आऊ तिमी
यो नखाने जिनिस कुरो होइन है।
होइन, यस्तो हो।
कुरा गर, हामी कहाँमा
ल एकछिन पहिले मलाई बोल्नु दियो अनि बोल्न न।
ल बोल न त, तपाईँको दाइ हो नि त, तपाईँको दाइले रेस्पेक्ट गर्नु।
अनि यहाँ सुन्नु, खाने हो है, है खाने,
तपाईँले एक दुई झापड हान्दा पनि दाइको कुरा सर्नुपर्छ।
दाइ मैले रेस्पेक्ट गर्छु, पहिला पनि गरेकै हो, अहिले पनि गर्छु।
यहाँ सुन्नु, खाने खाँदा पनि थपक्क सुत्ने बेलुका। छोरा छोरी बुढीलाई ल्याङ ल्याङ गर्ने होइन त्यो हो।
खाएपछि चुप लाग्नु।
काठमा तरकारी होइन,
खाँदा म पनि खान्छु नि, किन खाँदिनँ होइन?
खान्छ नि मान्छेको जिउ बलेको हुन्छ, कता के हो होइन।
पनि सङ्गत गरेपछि नै चिनिने हो।
हो त्यो खानुपर्छ। तर त्यस्तो अब बुढीहरू आएर रात दिन टर्चर गर्ने, ए त त्यस्तो अरे फलाना यस्तो अरे यसो भन्ने
लौ चिन्दैन, अपराधै हो।
त कहाँ गएको होस्, त विदेश गएको होस्।
नहोस् बुढाबुढीको।
मिल्नुपर्छ।
त्यो केहीको कुरा नगर, अब तिमीहरू नयाँ संसार बनाएर जाऊ गरी खाऊ।
एकचोटिलाई दुवैजनाले एकअर्कालाई माफी मागेर यो सम्बन्ध मिल्नुपर्छ।
ए माफ त हजारचोटि
मलाई त लाग्छ यिनीहरू नि, यिनीहरू अर्को बुढी, उसले अर्को बुढी ल्याएर कुनैमा उसको जिन्दगी जाँदैन पनि, तपाईँ पनि अर्कोसँग जाँदैन, कहिले जिन्दगी त जाँदैन।
अब हिजोसम्म व्यक्तिगत कोठा बन्दभित्र माफी कसरी माग्ने हो, मिडियामा माग्ने सबैजना
यही दोस्रो झगडा अर्को हुन्छ। बरु यही झगडामा तपाईँहरू समावेश गरेर बच्चाको अनुहार हेरेर मिल्नुभयो भने तपाईँको ठुलो चाहिँ के हुन्छ भने तपाईँको फाइदा हुन्छ।
आइमाई भनेको सहनशीलताको मूर्ति हो होइन। एकचोटिलाई
मैले यो आज मात्रै हो र
तपाईँ घमण्ड हुनुहुँदछ एक, उहाँ धेरै बोल्नुहुँदछ,
म घमण्ड छैन।
हजारचोटि
किन छैन तपाईँ घमण्ड हो?
बुढीले नराम्रो नराम्रो शब्द गऱ्यो भने रिस उठ्दैन बुढालाई?
प्रमाण भेटेपछि गरिँदैन।
अनि ए बाबा रिस उठ्दा अनि
कस्तो प्रमाण भेट्यौ रे तिमीले?
अझै पनि तँलाई लाज हुन्न,
रिस उठ्दाखेरि अनि कुटाकुट,
ऊ कस्तो छ बोली? मैले तिमी भनेछ, तिमी त
अझै पनि
रिस उठ्दाखेरि कुटाकुट
भनेछ,
अझै पनि
गरिहाल्ने, रिस उठ्दै भनेमा झगडा परिहाल्ने,
अझै पनि
त्यो त छोडिदियो,
तिमीले मैले तिमी भनिरहेको छु, तिमीले त भनिरहेछ।
नाङ्गा नाङ्गा फोटोहरू दुनियाँ
त्यो नाङ्गेसाङ्गे सक्यो,
त्यो
भेट्दाखेरि पनि
अब नाङ्गेसाङ्गे सक्यो है,
सक्यो त भनेको अघि त सक्यो त्यो कुरा त, त्यो अघि सक्यो भन्दैछ,
लाज हुन्न?
त चुप लाग बस भयो।
सक्यो त्यो कुरा, त्यो छ।
नाङ्गेसाङ्गे कुरा छोड्यो, जिउनु भइहाल्यो।
सकेको कुरो।
मिलेर बसेको के गर्ने? ल यहाँबाट यहाँ यहाँ आउनु, यहाँ के
गरौँ न त।
पुरानो कुरालाई कोट्याउँदै
के गर्ने लु
होइन,
प्रेसर बढाउँदै
उहाँ?
उसको जे सहमत हुन्छ म त्यही गर्ने हो। ऊ जे सहमतमा आएको म त्यही गर्ने हो। उसले मिलाएर राख्नु सक्छ भने म बस्छु, मिलाएर म राख्दिनँ भन्यो भने म ठिकै छ।
नकमाउनु, कराइले हान्नु, चुप लाएर बस,
के हो यता सुनेको?
नस्वीकारेर हुन्छ, त्यसरी हुन्छ।
उहाँको मर्जी हो, मेरो श्रीमानको मर्जी हो भन्ने तपाईँको।
यो चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो गरेर हुन्छ? चाहिँदाखेरि राम्रो बोल्न पर्यो नि। अस्तिको दिनमा रन्डीको छोरा भालुको छोरा मासले जहाँ भेट्यो त्यहीँ काट्छु, कस्तो हालत गर्छु भन्ने
अब अघि मैले भनेको त्यस्तो कुरा नगर्नु भन्दैछु है मैले।
अघिसम्मको कुरा
हुँदैन। Divorce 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 यार,
लु भइहाल्यो,
लु डिभोर्स अरे भइगयो, लु ल
लास्ट लास्ट डिभोर्स डिभोर्स।
ल ल
उहाँले यता बोलाउनु,
त्यति दिनुपर्छ।
अब यहाँ अब लामो चढ्ने कुरा नगरौँ होइन।
ल ल डिभोर्स अरे सक्यो लु।
लु भइहाल्यो, अब यहाँ छोड्नु। मैले अब आएर त्यत्रो उहाँ भन्दै होइन, उसले अब मानेन। ल ठिक, अब यो डिभोर्स दिन्छ दियोस् न त है।
ल डिभोर्स दियोस् है।
अँ ल ल
ल यसो गर, डिभोर्स गऱ्यो भने तपाईँ अब पर जानु हुन्न, अब भोलि अदालतमा भेट्नु। कहाँ कहाँ छ, कहाँ छ?
अदालत लमजुङमा छ।
लमजुङ होइन, जहीँ पनि हुन्छ, यहाँ जहीँ पनि हुन्छ,
ए चन्द्रगढी जाँदा भइहाल्यो।
चन्द्रगढी मलाई गाह्रो हुन्छ त, म आज एकैचोटि
हुन्छ त्यहीँ पनि हुन्छ। के को गाह्रो हुन्छ?
इनराबाट हुँदैन र? इनराबाट हुँदैन र?
यिनीहरूबाट पनि हुन्छ, हुन्छ।
हुन्छ हुन्छ, इनराबाट गरिदिउँ। न माइतीको छेउ न बुढाको घरको छेउ, बिच पोइन्ट इटरी हो, इटरीबाट गरौँ, गुट हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
इटरीबाट गर्दा नि हुन्छ, हुन्छ।
हामी सबैजनाको नेतृत्वमै गरौँ न त, भइहाल्यो नि।
तपाईँको के छ, बिहा दर्ता त छैन, त्यो ऊ छ बच्चाको जन्मदर्ता छ, त्यो भएपछि हुन्छ।
छैन, मेरो बाबुको जन्मदर्ता
नानी जम्मा छ।
तिम्रो नागरिकता ल्याएको छ छैन?
छैन। मैले त केही पनि अहिले के कुरा हुन्छ, उता जिल्लामै गएर उता राम्रोसँग दिने भन्ने कुरा भएर म आएको।
झिकाउनु
अहिले उसले अहिले के भन्छ, अहिले यता गरेर अहिले मैले कुनै तयारीमै आएको छैन, केही ल्याएको छैन, कसरी हुन्छ?
कि समय लिनु
अनि के गर्नुको लागि आएको चाहिँ यहाँ चाहिँ?
समय त चाहियो नि त मलाई। उसले चाहिँ अहिले आएर कुरा गर अनि के के गर्ने हो, पछि गएर डिभोर्स गर्ने हो कि के गर्ने हो भनेर भनिराखेको।
भनेपछि ऊ पनि केही नल्याई आएको कारण चाहिँ बा मिल्नु सक्छ कि भन्ने खालको तरिकाले आएको, किनभने ऊ पनि महिमानै आएको हो नि त, कसले कुर्सा मार्छ भनेर आएको होइन।
मिलिहाल्छ कि लगिहाल्छु कि त्यो बुझियो।
तपाईँहरू पनि चुप लाग्नु न, उसले कुर्सा मार्छ भनेमा त एक दुईजना मान्छे ल्याइहाल्थ्यो नि।
एकछिन न, एकछिन, बुढाबुढीको झगडा हामी नबोलौँ क्या।
तपाईँहरू कुरै बुझ्नु क्या, तपाईँ बोलेको बोलेको अरे हुन्छ।
20 तारिकको डेट दिएको, 20 तारिक म जिल्लामा
त्यत्रो काठमाडौँदेखि मान्छे म पनि एकजना लान्छु बा कुट्छन् कि, तर ऊ आयो त, कोही मान्छेसित आयो?
ल लगौँ न नि।
20 तारिकको नि।
तपाईँले चप्पलै चप्पलै हान्नुभयो, उसले पनि हान्नुभयो, दुईजनै हानानुभयो
यहाँ सुन्नु, यसको हुनु पर्यो नि त मान्छेले उल्लो।
मान्छे छैन, म एक्लै गएको फेरि।
होइन? त्यो सक्यो कुरा।
ल भइहाल्यो।
मिलाउनु न क्या, तपाईँ चुप लाग्नु न, मिलाउनपट्टि जाउँ न क्या,
ल एकछिन एकछिन, ल अब यसो गरौँ न त।
त्यो मिले त्यो
बाट उ नगरौँ।
ल कहिले छ सुन, ए बाबा चुप लाग्न, कहिले छ आउने?
20 तारिकको डेट दिएको नि त दाइ, आज कति तारिक भयो?
कहिले
अब कुन चाहिँ अदालतमा आउनु पर्ने हो? मैले त भनेको उता मैले कुरा गरेको अनुसार उता गएर दुईजना सम्झौतामा गएर कुरा गऱ्यो भने हप्ता दिनमा चाहिँ डिभोर्स पेपर निक्लिन्छ भनेको छ।
एकै दिनमा सकिन्छ तपाईँहरूको?
एकै दिनमा हुँदैन अरे, हप्ता दिन लाग्छ अरे।
आज त हुँदैन, आज हुँदैन, भोलि भोलि चाहिँ हुन्छ।
आज हुँदैन, हप्ता दिन लाग्छ अरे।
किन हो, भोलि नै हुन्छ नि।
भोलि नै मिडियालाई यो भिडियो देखाएर तपाईँहरूको नेतृत्वमा इनरुवाबाट गरिदिँदा भयो,
होइन पर्दैन हो त्यो त, उनीहरूको मनमिलापमा भयो भने एकै दिन हुन्छ, उही झगडा भयो भने पो लामो जान्छ त।
भइहाल्छ।
दुईजना सँगै भएपछि
मेलमिलापमा गरेर मैले भनेको जाम उताडी
आखिर इनरुवा पनि त जिल्ला अदालतै हो नि त,
भनेपछि छोराले चाहिँ अंश दिने भयो अरे,
मैले दिन्छु, म त्यस्तो के
छोराले अंश दिने हो भने त उसको नागरिकता कहाँ हो त्यहीँ जानुपर्छ।
त्यो लमजुङको छ त्यो।
डिभोर्स हुन्छ छोराछोरीको फेभरमा चाहिँ अब लमजुङ अदालतले फैसला गर्ला सायद।
एक आपसमा डिभोर्स गऱ्यो भने चाहिँ यहीँ सुनसरीबाट नै हुन्छ, मोरङबाट नै हुन्छ।
उहाँहरूको च्याप्टर क्लोज हुन्छ, छोराछोरीको चाहिँ अब
तर छोराछोरीको अंश दिने भने चाहिँ उहाँको नागरिकता कहाँ छ त्यहीँ जानुपर्छ, अनि मात्रै त्यहाँदेखि नै अंश कटेर दिइहाल्छ नि अदालतले।
त्यही जानु पर्छ। फैसला पेपरमा चाहिँ छोराछोरीलाई अंश मैले लिएको छु, म दिनेछु भनेर
उसको जन्मदर्ता नै पाइहाल्छ नि, पाउँछ।
आज बिहिबार हो, यता सुन, बिहिबार हो, सोमबारतिर म फोन गर्छु, तिमी आऊ उता लमजुङ, म पनि त्यहीँ हुन्छु, बाबुलाई लिएर आऊ, अनि त्यही कुरा
होइन भाइ, त्यो फैसला पेपरमा चाहिँ छोराछोरीलाई चाहिँ मैले अंश दिनेछु भनेर खुलाउनु पर्छ।
त्यो भाइलाई पनि बोलाउनुपर्छ, त्यो जसलाई ऊ बनाउनु भयो नि उसलाई पनि बोलाउनुपर्छ, छोरालाई पनि बोलाउनुपर्छ, बोलाउँछ।
गरेर बाबुलाई आङ्सको कुरा गरौँ न। जेठो छोरालाई बोलाउँछु म।
अब तपाईँको अंश हो पाइहाल्छ नि दुईजनाले।
पाउँछ नि, उसलाई त दिनु पऱ्यो नि, त्यही भयो नि होइन दादा?
अब अरू त खै तपाईँको अब छैन होला, अरू त उसले भनेको अनुसार छ अरू सम्पत्ति।
छैन, केही छैन।
मैले यत्रो 8 वर्ष कमाएको थिएँ, 8 वर्ष कमाएको, 8 वर्ष कमाएको
छैन, 8 वर्ष के कमाएर, मैले 8 वर्ष कमाएर राखेको र 8 वर्ष कमाएर
अब आठ वर्ष कमाए समय अब उसको जन बनायो, अब के गर्नु ल, अब छोड्दै अब त्यो
किन?
त्यही अब त्यो त्यसमा सहमति हो
8 वर्ष यत्रो, 17 वर्ष छोरो, ठुलो छोरो कति वर्ष भयो त्यति
अब के गर्छस्
होइन?
वर्ष भयो नि त।
यति होइन कुरो मजुर होइन?
त्यही हो।
एकछिन ल, एकछिन ल, अनि यहाँ सुन, अब ल छोरालाई अंश दिनु, उसलाई चाहिँ के दिने?
ल उसले मैले भनिगएँ नि त।
के अंशै लिएर छोरासँग बस्छ बस, त्यही हो, अरू त केही छैन नि दादा उपाय। मसँग भएको त्यही अंश हो, त्यही अंश दिन्छु, छोरा राख्छ, छोरा पछि आयो भने म राख्छु बस।
पछि त तिमीसँग त आउँछ त नि, कोसँग?
यहाँ सुन, छोराको अनि के अरे छोराको पढाइ खर्च दुनियाँ बिहोर्नु पऱ्यो नि त।
आमासँग बस्छ त पछि। अनि पढाइ खर्च त अनि उसको छोरा हो,
मैले भनेछु त छोराको पढाइ खर्च म बेहोर्छु।
अनि त्यो त अदालतमै पढाइ खर्च भनेर त्यहाँ छुट्टै खोलिन्छ त्यहाँ।
सबै खुलिन्छ, सबै खुलिन्छ।
आमाले सक्नु पर्यो, आमाको छोरा हुँदैन कहिले पनि, याद राख। कुनै बाउकै हुन्छ, तिन पुस्ते बाउकै हुन्छ, आमाको तिन पुस्ते हुन्छ हुँदैन नि त होइन?
त्यसो भए छोरा चाहिँ हुर्किन्जेल मात्रै हो, अदालतले पनि भन्छ पछि खोज्दै आयो बाउकै हो, वंश खोज्ने।
होइन, आमाको रोबरमा छोरालाई अंश दियो भनेर चाहिँ अब हुन्छ। 18 वर्षपछि अब छोरा बालिग भइसकेपछि उसको सम्पत्ति स्वत छोरामा गइहाल्छ।
छोरा आफै बाउकै हुन्छ क्या, स्वतः बाउकै हुन्छ क्या।
अनि त्यस पछाडिको उताको जिन्दगीमा अब तपाईँको छोरा, तपाईँको के अरे दुवैजनाको छोरा कता कता के के गर्ने उसले आफैले म्याटर गरिहाल्छ नि त।
अनि कुरा त्यति त्यही होइन कुरा।
नमिलिसकेपछि है सकभर चाहिँ मिल्नु अझै पनि केही बिग्रेको छैन।
फेरि यता सुन्नु न, तपाईँको नम्बर छ भन्नुहुन्छ होइन,
मेरो वाट्सएप नम्बर मात्रै चल्छ, त्यसमा कन्ट्याक्ट गर्दा हुन्छ। म
अनि यता सुन्नु, स्विच अफ भयो भने त्यो फोटो म लगाइदिन्छु।
नै त्यो स्विच अफ हुने कुरै आउँदैन, म अनलाइनमा भएको बेला म डाइरेक्ट कल गरिहाल्छु।
मैले अहिले भनेको छु, रेकर्ड छ यो भिडियो होइन, त्यहाँ रेकर्ड छ छैन?
छ
अचानकले तपाईँको नाम के?
विशाल परियार
विशाल के परिवार, ठेगाना कहाँ हो?
लमजुङ।
यदि तपाईँ सम्पर्कविहीन हुनुभयो अहिलेको सहमति अनुसार त्यो बच्चालाई आधी आधी गर्नु भएन त्यो अंश होइन, अब आधी आधी गरिदिनु त्यो छोरा हो नि त, तपाईँको हो।
आधी आधी गरिदिन्छु म।
अब तिमीहरू के के गर्छ डिभोर्स गर, त्यो अब छँदैछ होइन। अब ऊ बस्छु भन्दा ऊ पनि नमाने जस्तो भयो, तपाईँ पनि तपाईँको विचार पनि घमण्डी भयो होइन। त्यो हिसाबले चाहिँ यदि त्यो भएन भने त्यो तपाईँ दुईजना भएको फोटो म लगाइदिन्छु, हुन्छ?
नै हुन्छ, 100% 100% हुन्छ।
म होइन लगाइदिउँ कि नलगाइदिउँ भएन भने त्यो फोटो
कुन चाहिँ फोटो? त्यो फोटो मलाई सरकारै छैन नि, त्यो त साथी।
होइन म लगाइदिन्छु होइन, लगाउँ कि नलगाइदिउँ
यहाँ सुन है,
के?
को यो?
अनि त्यो
कुन चाहिँ
को यो?
केटीको
यो केटीको।
के थाहा मलाई यो केटीको, यो मैले चलाएको र भने
अनि यो नम्बर को हो? कसको यो नम्बर? यो लाज हुँदैन? उसको जेठो छोरालाई यही नम्बरबाट फोन गरेको यसले, जेठो छोराले मलाई दिएको अनि दिएको होइन।
मैले वाट्सएपबाट मात्र हो।
केही न केही गलत त छ कि यहाँ, त्यही भएर त तिमीहरूको दुईजना अब तिमी नि बस्नु नमाने, ऊ पनि बस्नु नमान्ने।
मैले के भने उसले ओके, उसले हुन्छ भन्यो भने म ल ठिक छ, म राजी भएर जान्छु।
उसले त 100 वर्षबाटको नम्बर
म त मेरो श्रीमान हो, मैले खोजेँ नि त, उसले खोजेको हो र? उसले खोजेको हो?
उसले खोज्यो, मैले दिएँ नि त।
अँ के दिस् त ल, के दिस्?
तिमीलाई जे चाहिन्छ मैले तिमीलाई जे भन्थेँ ओमानबाट आसी सानो, मैले के भन्थेँ सानो तिमी ओमानबाट आएपछि मैले सिधा डिभोर्स दिन्छु भन्दाखेरि दे म मेरो बुढासँग छु फोन राख भनेर काटेर हिँडेको होइन तिमी?
दिस के दिस के लु? अँ तर मैले त्यसो भनेको छुइनँ, तँ झुट नबोल कहिले पनि।
कसम खाउ त, कसम खाउ त, टाउको राख न, हात राख न।
मेरो छोरा हो, कसम खाएर भन्छु, मेरो बुढा छ, कसम खाएर भन्छु, बुझिस् नि?
बुढाबुढीको झगडामा बार बार
केटाकेटीको चाहिँ के कसम खानु हौ, हातको अचम्म सक्यो।
मेरो कम्पनीको
यहाँ आउनु, त्यसो केही मिले बस्ने, मिल त्यसो मिल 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 लु मिल।
होइन ल ठिक छ नि त। के कारणले चाहिँ यसले मलाई अहिले स्वीकारेन त? यसको अर्को स्वास्नी भएर हो नि त। के कारणले,
होइन के कारणले म भन्छु कारण सुन्छौ?
ल भन कारण। ल सुन,
पहिलो कुरा मैले पैसा पठाउँदा पठाउँदा नि गाउँघरतिर पैसा पठान भन्दै हिँड्नको एउटा कुरा फर्स्ट।
6 महिनामा एकचोटि पैसा पठाएर हुन्छ? हामीले के खाने?
त्यो सुन्नु दिन्न, उसको अम्ला भात त
तेरो
त्यस्तो होइन नि, 6 महिना कसले
कतिवटा छ।
अम्ला नगरी गर, अम्ला
भन्छ,
छोड्नु
तेरो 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 घरमा के थियो?
कसले भन्छ? मैले भन्छु नि, सुन न तिमी,
उब्जने अन्न के थियो तेरो घरमा? ल भन। त्यो घर पनि मैले गएर बनाएर बस्न लायकको भएको त्यो घर।
सुन न मेरो कुरा, तिमी बोल्छौ मात्रै या सुन्छौ पनि?
तिमी चाहिँ सुनिराख न एकचोटि।
ल यसो यसो लु ल भन भन लु भन भन।
अनि भयो होइन, तिमी ओमान गयौ नि, गएर आएपछि बिराम भएर फर्केपछि मैले के भन्थेँ, सानो अबदेखि कतै जानु पर्दैन है, म गरेर पैसा पठाउँछु, टाइममा उ गर्छु भनेर 1-2 महिना बस्यो।
अँ अँ
त्यसपछि फेरि कुन चाहिँ बाटो मिल्यो कुनै पैसै पठाउँदैन भन्दै हिँडेछ र लुत्त निस्केर गएको कि होइन? गएर फेरि फर्केर आयो, आएको 15-20 दिनपछि कन्ट्याक्टमा आयो, हेलो बाबा म अब यताउता तिरान तारान गरेर बस्छु, पैसा पठाइदिनु भने सिधा 60,000 पठाइदिएँ। 60,000 पठाइदिएपछि 3 दिनको दिनमा कल आएपछि, म झापातिर गएँ, बाबु नि उतै पढाउँछु, बाबा बिरामी हुनुहुन्छ अरे, म त उतै बस्छु है, कन्ट्याक्ट भिन खलास।
कन्ट्याक्ट स्विच अफ गरेपछि कन्ट्याक्ट मैले स्विच अफ गरेको छु। यत्रको सा त नेपाली यस नेपाली बस्न के अरबी सारा पा भन्छस्
हो कि होइन? हो नि, हो कि होइन?
मुसलमान होइन, कुनै पनि सत्य कुरा होइन। तेरो दाजुलाई झिकाउँछु, भाउजूलाई झिकाउँछु, सबै आउँछन्।
फेरि अब मिलेको कुरा फेरि झगडा गरे फेरि।
तैँले कत्तिको सत्य र कत्तिको उ गरेछस् थाहा छ?
पैसा लिएर तिमीलाई गौतमको पैसा देऊ भनेको पैसा नदिकन तिमी झापा आएर बसेको हो कि होइन?
अँ मैले दिइनँ। तेरो छोरा पढाएको कसले तिर्थ्यो? तेरो छोरा पढाएको चाहिँ कसले तिर्थ्यो? अँ तँ बाउ होइन? तेरो अधिकार होइन?
हो, म दिन्थेँ त नि, राम्रोसँग भनेको भए दिन्थेँ,
अँ तैँले हेरिनस्, म गएँ, तैँले हेरिनस् तेरो छोरा, मैले हेरेँ, मेरो छोरा हो, म आमा हो, म गएँ, मैले हेरेँ।
राम्रोसँग भनेको भए दिन्थेँ, तर पैसा तिर्छु भनेर पैसा लिने, त्यहाँबाट यता गइदिने अनि अर्को कुरा गरिदिने, त्यो त
थाहा छ?
यता सुन्नु न, यता सुन्नु न,
भएन। त्यसरी जिन्दगी कहिले नि गर्दैन।
मलाई लाग्छ नि तपाईँहरू जति झगडा गरे पनि बुढाबुढी हो होइन, पढाइ त पर्दैन नि त, लापा पर्छ, पढाइ पऱ्यो भने त मुद्दा मामिला भइहाल्छ होइन, बुढाबुढी नै हो झगडा गर्ने चाहिँ। यता सुन्नु,
यसलाई जतिको मैले मान्ने र उ गर्ने र माफी र कतिचोटि मैले
तेरो जातकै बुढी तैँले ल्याउँदा नि तँलाई, तेरो आमालाई कस्तो गरेको थियो तेरो जेठी बुढीले?
अब तपाईँको चाहिँ मुखै धेरै बोल्दछ हौ, कति बोल्नुहुन्छ हौ तपाईँ पनि, पक्नु न एकछिन न, पक्नु नबोल्नु त।
अँ कस्तो गरेको थियो? मैले कस्तो गरेँ?
के भन्नु त, उसँग जाने कि लाने हो होइन?
उसले त स्वीकार्दिनँ भनेको छ नि त,
ल एकछिन, ल सुन न, ल यसो गर्नु, ल नानी
नानी जानु पर्यो।
केही न केही रिजन छ नि त।
लानु।
पैसा
नानी लानु, नानी लानु, ऊ नानी लिएर जान्छ अनि मैसँग बस्छ, पछि आउँछ उसले।
नानी लैजाऊ अरे, ल लान्छौ? ओ नानी लैजाऊ त, तर लाँदाखेरि यहाँनिर पुलिसको एउटा साइन गरेर वाडाको पनि गर्नुपर्छ, वाडाको पनि गर्नुपर्छ है।
थापे थापे गरे भाइ, हो थापे थापे गर।
वाडाको गरेर मात्रै दिनु है। सुन्नुभयो? कहाँ कहाँ झापादेखि हो?
मोरङ हौ लारी
उलाबारदेखि वाडामा सही छाप गरेर मात्रै दिनु बच्चा दिँदाखेरि, पछि पक्रिने आधार होस् कि तलमाथि भयो भने दिने नै हो भने है।
जाने होला बाबुसँग जाम्ला,
यहीँ इलाकामा ल कागज गराइदिँदा यहीँ इलाकामा कागज गराएर
इलाकामा गर्दा भइहाल्छ।
बाबुसँग जाम्ला।
होइन हुँदैन नि, यहाँ इटरीमा हुँदैन, यो मोरङको मोरङमै हुन्छ।
यो छोरालाई सोध्नु न पहिला, छोरालाई।
छोरा जाने, छोरा जाने, यसरी म भन्छु त्यहाँ नदेखाउ ल, जाने बुवासित,
यहाँ आऊ न, यहाँ आऊ न, नडराउनु, यहाँ आऊ, म केही गर्दिनँ, यहाँ आऊ।
मम्मीसँगै बस्ने।
मम्मीसँग बस्ने, अनि मम्मीसँगै बस्ने भन्छ। अनि के अनि तपाईँले हुर्काएको भए पो अब तपाईँसँग बस्छु भन्छ त नि।
जाँदैन बाबुसँग?
अब बच्चा छ, सानो छ नि त बच्चा अब
बस्न दिनु नि त, बस्न दिनु, कतिसम्म बस्छ।
होइन, म के भन्छु भने नि, यहाँ ए भाइ यहाँ सुन,
म हेर्छु, म पढाउँछु, सुन्यौ? बाबुलाई पढाइ खर्च म हेर्छु।
पढाइ खर्च मात्रै अनि उसलाई पनि त चाहियो नि त
त्यसो
ए भाइ, म एउटा कुरो भन्छु होइन, किनभने नि बहिनी पनि स्वीकार्नु, छोरोको भविष्य नबिगार्नु, बाउ आमाकोबाट नछुट्याउनु छोरो।
होइन?
तपाईँ पनि माया चाहिन्छ, बाउको पनि चाहिन्छ, आमाको पनि चाहिन्छ।
त्यसो म पनि त्यही भन्छु।
एकचोटि मान्छेबाट गल्ती हुन्छ,
कतिपय जिन्दगीमा सम्झौतामा पनि
कस्तो कस्तो त गल्ती हुन्छ मान्छेको।
मान्छेबाट गल्ती हुन्छ होइन। कस्ता कस्ता केस त गरेर बुढाबुढी मिलेर बसेका छन्, यो कुनै साधारण हो। चुप लागेर छोरो स्वीकार्नु, बुढी स्वीकार्नु, लानु, तपाईँ जहाँ राख्नुहुन्छ बहिनी त्यहीँ बस्नुहुन्छ, तर कुटपेट गर्न चाहिँ मिल्दैन।
कुटपिट भनेको उहाँ पनि त्यसरी बोल्दैन, बोल्नु पाउँदैन है।
आज मात्रै हो के, उहाँ आज मात्रै हो,
यसले यहाँ आऊ आऊ यहाँ बहिनी,
तपाईँ फेरि दाइलाई फोन गर्नु न, त्यसरी मिलेर गएको
भोलिबाट अर्कै रूप लिन्छ, हुँदैन।
अर्को रूपले भने फेरि छँदैछ त, कानुन छ त हो, वाडा कार्य छ, न्यायपालिका छ, प्रहरी छ,
कानुन सानुन म थाकिसकेँ। म कति
बनाउनु।
त्यो भएन भने मलाई पनि।
तिनचोटि चारचोटि पाँचचोटि विदेश गएर अनि आएर नि कतिचोटि माफी दिएर नि छोडिदिएको।